पल्लोमा पनि जाँदा हुने।
Hey, good morning from PK Lake.
Sunrise.
लेकाली हे चोयाको ढोको, सानो माया हे
लगाउने धोको।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार सबैजनालाई। म चाहिँ प्रशान्त राई। आज चाहिँ हाम्रो पिके ट्रेकको दोस्रो दिन, यानि कि एका बिहानै हामी चाहिँ यहाँबाट चाहिँ अब हाम्रो डेस्टिनेसनसम्म हिँड्न जान लागिरहेको छौँ। अनि अहिले चाहिँ बिहानको 4 बजिसकेको छ। अनि हामी चाहिँ यहाँबाट अब यात्रा तय गर्न लागिरहेछौँ। हामी बसेको होटल चाहिँ यो हो। एकदमै न्यानो थियो भित्र, बाहिर त यस्तो जाडो रहेछ यार। यतिको ज्याकेट छ, येल्लो ज्याकेटले नि भ्याउँछ कि भ्याउँदैन। अनि जानुपर्ने बाटो यता छ। अब अहिले पुरा अँध्यारो पनि छ है। अहिले अब बुढा र बुढी मात्रै आज छौँ। फेरि कस्तो परिदिएको संजोग भन्नु न, संजोग भन्नु कि अब के भन्नु। अब यत्रो पिकेमा हिजोसम्म यस्तो धेरै प्याक थियो अरे, अनि आज चाहिँ फेरि हामी दुईजना मात्रै क्या, हिजै चाहिँ कोही पनि नआइदिरहेको क्या। अनि अब हेर्नु न, हामी दुईजना मात्रै जाँदैछौँ। यस्तो चिसो हावाले हानिरहेछ। बुढी के त कतिको एक्साइटेड?
एक्साइटेड।
एक्साइटेड हो, तर एकदमै केयरफुल चाहिँ हुनुपर्छ है हामी चाहिँ। यस्तो के अब पुरै एडभेन्चर्स हो है गाइज। लगभग समुद्री सतहबाट यो लगभग 4500 मिटर हाइटमा छ भन्ने खालको एउटा जानकारी प्राप्त हुँदैछ। तर एक्ज्याक्ट चाहिँ अब यहाँ लोकेसनमा गुगलहरू पनि राम्रोसँग नचल्ने भएर चाहिँ मैले हेर्न पाएको छुइनँ। यस्तो सटर लाएर औ मेरो त हातै चिसो भइसक्यो यार। अब यस्तो छ बाटो चाहिँ हेर्नु। यता यो माथितिर के लेखेको छ, सुनपाती मासिँदै गएको छ, त्यसैले सुनपाती नटिप्नु होला। गुराँसको काँचो रुख बिरुवा काट्न र फुल टिप्न निषेध छ। ओके, हामी घुम्न हिँडेको, हामी किन त्यस्तो बिगार गर्दै हिँड्थ्यौँ र होइन। तर अब हामी चाहिँ अहिले चाहिँ खास बिहानको सनराइज हेर्नलाई चाहिँ हिँडेको छौँ। हेरौँ कति माथि पुग्न सकिएन भने चाहिँ, हाई लाग्न खोज्यो भने चाहिँ हामीले चाहिँ पुनः रिटर्न हुनुपर्छ है बुढी।
एकदम।
ल त्यही हो, किनभने यस्तो चिसो भइरहेछ नि। अब म चाहिँ यो भिडियो अफ गरिसकेपछि चाहिँ पुरै गमक्क भएर हिँड्नेवाला छु अब। ओके, हेर्दै गर्नु होला है त। हेलो गाइज, हेलो। हामी चाहिँ हिँडेको हिँडेकै छौँ। हेर्नु पसिनाले यस्तो टपमा आइसक्यौँ नि हामी, देख्न सक्नुहुन्छ। भर्खरै अहिले 6 बज्न लाग्यो। यस्तो छ भ्यू चाहिँ। उयो माथिको यो पर परको यो डाँडाकाँडा सब हिमाल हो। अब क्लियर चाहिँ देखाएको छैन, हामी जानुपर्ने चाहिँ यो माथिको डाँडा हो। राम्रोसँग देखेको छैन। बुढी ठिक छ?
ठिक छ।
जाउँ हामी माथि। त्यो सनराइज चाहिँ मेन क्याप्चर गर्न सकियो भने हजुरहरूको लागि पनि त राम्रो हुन्छ नि होइन। जे होस् जाँदैछौँ हामी। बाटो यस्तो छ, यता चाहिँ तल सब भिर हो। यो मेरो क्यामेरा राम्रो देखिँदैन कि?
घाम निस्किन लागिसक्यो के?
ठिक छ, आत्तिनु हुँदैन। यत्रो त आइसक्यो, अब आत्तिने चाहिँ कुरो हुँदैन, तर हामी जाँदै गर्नुपर्ने हुन्छ। हिमालमा त पुरै पहिल्यै घाम लाग्दो रहेछ नि त, पुरै यिनीहरू डाँडातिर पुरा। यहाँ त घामै घाम छ यार। आमामामा, अब त हेर्नु न है, अहिलेको अहिले यत्रो त्यो फोन नै देखिँदैन क्या राम्रो छ। अहिलेको अहिले यत्रो उज्यालो भइसक्यो। अब हामी फोन नबालिकन जान सक्छौँ। ओके गाइज, let's see. हामीले चाहिँ हिमाल हेर्नुपर्ने हुन्छ, विशेष गरी सगरमाथा अनि त्यसका विभिन्न अन्य हिमालहरू हामी तपाईँहरूलाई देखाउने नै छौँ। त्यतिन्जेलको समयको लागि चाहिँ भिडियोलाई चाहिँ स्किप नगरी हेर्दै गर्नु होला है त।
Hey, good morning from PK Lake. Good morning from PK Lake. यस्तो दामी छ यार सनसेट हेर्ने गाइज। आमामा घाम निस्किँदैछ। सरी सनसेट होइन सनराइज भन्न नजानेपछि त नबोल्दा पनि हुने हो नि होइन। यस्तो छ गाइज, यतातिरको हावा, यतातिरको डाँडा अनि यतातिरको गहिरा भनौँ, यताको गहिरा यताको गहिराबाट चाहिँ हामी यहाँ बिचमा छौँ। यस्तो दामी हावाले पेलिरहेछ नि यार, तर बब्बालै मजा आइरहेछ। जाउँ मासतिरसम्म। बुढी ठिक छ? अब आफू
खै मलाई दिनुभयो प्लास्टिक।
ल आफू भिडियो बनाउने है, यहाँ बोकिसकेको छु।
खै मेरो पन्जा।
ए।
यस्तो दामी यार, मलाई एक्साइटेड भयो ल। बिहान 4 बजे हिँडेको पो त हामी त अनि यार। ए ए ए अझै ग्रुपमा भएको भए कति मजा हुन्थ्यो होइन, तर के गर्नु, ग्रुपमा भए पनि सबैजनाको मन मिल्दैन, समय मिल्दैन। अब यहाँबाट कुन कुन हिमालहरू देखिन्छ त्यो चाहिँ मलाई थाहा छैन। हामी चाहिँ आइडेन्टिफाई गर्ने प्रयास गर्छौँ। गाइज हेर्नु यार, भिडियो लामो हुनसक्छ है, भिडियो लामो हुनसक्छ, प्लिज स्किप चाहिँ नगरिदिनु होला। यस्तो दामी छ हेर्नु, मेरो ब्याकग्राउन्डमा हेर्नु, पुरै उतातिर नि हिमालै हिमाल छ। खास आज आएको मेन हाम्रो गोल भनेकै हिमाल हेर्नु हो, डाँडा काँडा हेर्नु हो। अनि अर्को कुरो आउँदै गर्दा थाहा पाएको कुरो चाहिँ यहाँ चाहिँ मान्छेहरू आए, यहाँ चाहिँ मान्छेहरू किन आउँछ अरे भनेदेखि मेन कुरो यो सनराइज, घाम लागेको, घाम उदाएको हेर्न आउँछ अरे क्या। आमामा, बिस्तारै आउनु है, हेर्नु है हेर्नु, म बोल्न सकिनँ। यस्तो यो हाइटमा हावाले यस्तो पेल्दो रहेछ नि यार, साँच्चै भने लास्ट हावाले पेल्दो रहेछ यहाँ। बुढी जति माथि आयो त्यति डाँडा छ त हौ, के हो यहाँ? यो डाँडा अझै आयो, अहिलेसम्म यो डाँडा थियो, माथिको डाँडा आयो, उँधो परको डाँडा देखिराख्नु भएको छ नि। My God, जाउँ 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 लास्टतिरै अब बोल्दै बोल्दै जानुपर्छ। ओए घाम हेर्न आएको है म, घाम हेर्न आए, हातै गलो है मेरो त। आए अब एकछिन बिसाउनु पर्यो। मेरो त हातै गल्यो यार। हो अब नि गाइज यति धेरै के अरे के भन्छ चिसो लाग्छ होला नि है, 10 दिन सुतिन्छ होला सायद। अब के गर्नु, सुते पनि सुतौँ, कस्तो मजा छ यार। डाँडा डाँडा हेर्नु है, यो डाँडा, यो तलकोबाट हामी चाहिँ आएको, ऊ त्यो तलको, यो तलकोबाट आएको हामी चाहिँ त्यहीँ छ। तर कति धेरै टाइम लागेको भने यहाँ। बुढी एकैछिन यहाँ आउनु त, यो सामान चाहिँ यो ब्यागभित्र हालिदिउँ।
गाइज देख्न सक्नुहुन्छ घाम झुल्केको सनराइज। ल हेर्नु है गाइज, ल आउँदैछ यता।
गाइजलाई हामी चाहिँ आजको मेन डेस्टिनेसन चाहिँ भर्खर आइपुग्यो, पिके पिक। यस्तो दामी पिकमा आइपुग्यो है। आमामामा यहाँ रहेछ नि त यार। ल हेरौँ, अब म तपाईँहरूलाई देखाउँछु राम्रोसँग चाहिँ। घाम यताबाट आइरहेछ। आमामा नेपालको झन्डा पनि राखेको रहेछ। बुढी चाहिँ उता भिडियो गर्दै आइराख्नु भएको छ। यस्तो यस्तोहरू राखेको छ पुरा यो एरियाहरू, पुरा यतातिर अर्को ठाउँहरू छ, डाँडाहरू छ। पल्लोमा पनि जाँदा हुने, कहाँ जानु मन लाग्छ होइन, कताबाट सजिलो लाग्छ, जताततैबाट हिमाल उस्तै देखिँदो रहेछ। घाम चाहिँ त्यतातिर छ, अनि यतातिर पुरै हिमालहरू, हिमालै हिमाल छ पुरा। यो उँधो चाहिँ सबै डिल छ है गाइस। फेरि त्यो हिमालतिर पुरा सेतो देखिन्छ नि, यो झारहरू पनि हुँदो रहेछ कि यसमाथि हिउँ भएपछि यस्तो दामी। बुढी यहाँ आउनु, यहाँ आउनु, आउनु आउनु। अब एउटा उ गर्नुपर्छ, यता आउनु त, दुईजनाको एकपट्टि भयो होइन। अब ल गाइस, हामी चाहिँ बुढाबुढी अब यो पिके पिकमा आएको उपलक्ष्यमा हामी चाहिँ सेलिब्रेसन गर्न गइरहेछौँ। एक्साइटेड? ए
ठिक छ बुढी, ठिक छ नि? ल ठिक छ। ए यस्तरी हिँड्नुपर्छ कि यहाँ चाहिँ।
A few moments later.
ल गाइज, हामी चाहिँ अहिलेसम्म पनि यही पिकमै चाहिँ एकदम बुढाबुढी रमाएर बसिरहेको छौँ।
म छु यता।
अनि यतातिर हिमाललाई चाहिँ अगाडि ऐनामा बनाएर आफू बस्न पाउँदा धेरै खुसी लागेको छ। अब
अहिले त घाम पनि लागेर होला, जाडो खासै छैन। अघि त नहुँदा त हावाले हानेर है यति धेरै
यहाँ मेरो नाकबाटै नै नाक के भन्छ सिगान आइरहेको छ, अहिले चाहिँ अलिक बन्द भयो। अनि अब के गर्नु, अब यति अब हामी चाहिँ झर्ने बेला भइसक्यो अनि रमाइलो भयो, अब चाहिँ झर्नु पनि पर्ने हुन्छ। अब म चाहिँ
झर्नुपर्छ। भव्य रमाइलो गर्दैछौँ हामी अब।
अब एकछिन हामी चाहिँ यहाँ देखाउनु, यहाँ हामी चाहिँ अब एकैछिन एक दुईवटा फाटेको स्वरले एक दुईवटा साङ्गीतिक कोसेली यता यो ठाउँमा चाहिँ पोखेर त्यसपछि चाहिँ हामी झर्छौँ है बुढी।
ओके ल, ओके।
ल वनपाखामा रमाउने मन लैबरीको भाकैमा, लाली गुराँस जस्तो यो मन मन भुल्यो मायामा। बैस भन्नु यस्तै रहेछ पिरतीको चाहना, बैस भन्नु यस्तै रहेछ पिरतीको चाहना। ए कान्छी डाँडै डाँडा, हावा चल्यो मनै रमायो, माया लाउने मायालु कान्छी, ढुङ्गा खोज्दा देउतै जुरायो, माया लाउने मायालु कान्छी, ढुङ्गा खोज्दा देउतै जुरायो। यो चाहिँ नि बुढे स्पेसली तपाईँको लागि ल।
वाउ,
यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको, सबै साथै खेल्छन् सबै साथै डुल्छन्, पीडा खुसी जति छन् बाँड्दछन् सारा, नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर, घामको पहिलो किरण जुन छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा, नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर। लेकाली हे हे चोयाको डोको, सानो माया हे हे
लगाउने धोको,
नपुग्दै मर्छु पकारे भन सोल्टिनी बरोबर नढाटी, हे भन सोल्टिनी बरोबर नढाटी। हे लेकाली हे हे चोयाको डोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु
क्यारे हे भन सोल्टिनी
बरोबर नढाटी, भन सोल्टिनी बरोबर नढाटी। बग्यो खोला बेसी जरसम्मै तिम्रो माया कलेजीमा टम्मै, बग्यो खोला बेसी जरसम्मै तिम्रो माया कलेजीमा टम्मै, आँखैमा गाजलु लपकै भन माया, लगाइदेऊ कि छपकै बैसैमा बैसैमा मर्छु पकारे बनसोल्टिनी बरोबर नढाटी, बनसोल्टिनी बरोबर नढाटी।
भन सोल्टी बरोबर नढाटी, भन सोल्टी
ले काली
हे हे चोयाको डोको सानो माया हे हे लगाउने धोको
लगाउने धोको नपुग्दै मर्छु पकारे बनसोल्टिनी बरोबर नढाटी, बनसोल्टिनी बरोबर नढाटी।
भन ल है इनर्जी
ल यही हो लास्ट आजको चाहिँ, लास्टको यति है बुढी आज।
इनर्जी सक्यो है। अब चाहिँ 3 घन्टा 4 घन्टा भइसक्यो।
हामीहरू चाहिँ अहिले यही ठाउँमा थियौँ, अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ, किनभनेदेखि समयले डाँडो काट्यो होइन, त्यही भएर अब सधैँ यहाँ बसेर पनि सकिँदैन। हामी यहाँको ठाउँ हेर्दै हेर्दै आएको थियौँ, अब मजाले हेरियो घुमियो। लगभग हामी यहाँको 7 बजे थियो भने यो टपमा अहिले 10 बजिसकेको छ। 3 घन्टा बसेको आज यसपालि यो डाँडामा। अब साह्रै रमाइलो लाग्यो अनि चित्त बुझ्यो है। अब तपाईँहरूलाई के भन्नु, अब यस्तो छ ठाउँहरू चाहिँ। अब बिहानको सनराइज नै यहाँको चाहिँ स्पेसल लाग्यो मलाई। पारी हिमाल छ, यो हिमालमा हेर्नु न, यो तलको तलकोहरूको यो तल तलतिरको पनि सब यो हिमालै हो, पानी के अरे हिउँले नढाकेर हो। तर यहाँ मध्येको कुन हो सगरमाथा, कुन हो नुम्बुर, कुन हो लोत्से भन्ने कुरो चाहिँ थाहा पाइएन। कसैलाई थाहा छ भने भनिदिनु होला कुन पट्टिको हो। अनि यहाँ हेर्नु हाम्रो नेपालमा जडीबुटी हेर्नु, यहाँ अहिले सबै सुनपाती धुपहरू सबै अहिले रोक लगाउनु भएको छ नटिप्नु भनेर होइन, हामीले पनि टिपेको छैनौँ। अनि यो सब सुकेर यो सब पत्कर कुहिसकेको छ। अनि त्यही भएर चाहिँ अब यहाँतिर सुनपाती लहरै छ। यो जति पनि देख्नुहुन्छ नि तपाईँहरूले, यो जति पनि तपाईँहरूले देख्नुभएको यो सब सुनपाती हो है। यो के सुकेको भन्नुहुन्छ, यो सब सुनपाती रहेछ। मलाई त अनि सुनपाती भनेको त यति ठुलो ठुलो बुट्यानहरू हुन्छ होला भनेको थिएँ, तर यहाँ आएपछि त अर्कै पो हुँदो रहेछ, थाहा पाइयो है त्यस्तो हो। अनि अर्को कुरो भनेको यहाँ यस्तो दामी तरिकाले ठुलो पिलर लगाएर मान्छेहरूले बनाउनु भएको छ, दामी लाग्यो यो पनि। अनि हामी जानुपर्ने चाहिँ यो तलको बिचको ठाउँमा हो। अनि त्यहाँबाट चाहिँ यस्तरी यताले जाने हो हामी। अनि यहाँबाट देख्दाखेरि त्यहीँ देखिन्छ नि, हामीलाई आउनको लागि 2.5 घन्टा लाग्यो आज। अब जानको लागि पनि 1.5 घन्टा त लाग्छ होइन। त्यही हो गाइस, तपाईँहरूले हेर्दै गर्नु है, म सबै यो देखाउँदै जान्छु। गाइज धमाधम झर्ने कुरो हुँदैछ। अब हामी यही तलतिर को डाँडासम्म गएर गर्ने हो, त्यहाँबाट उँधोको त त्यस्तो साह्रो स्पेसल पनि छैन होइन। अब स्पेसल भनेको यही माथि नै हो। अनि अब अर्को कुरो चाहिँ मैले के भन्न चाहन्छु भनेदेखि अघिकै कुरालाई जोड्दै गर्दा यो जुन छ नि यो सुनपाती धुपहरू हेर्नु न, यस्तो कञ्चन सुनपाती धुप सुन्नु है त, यस्तो बास्ना आउँछ पुरा। यो के यस्तो पवित्र चिज चाहिँ अब यो ठाउँमा चाहिँ वेस्टेज भइरहेछ, मैले जस्तो देखेँ है यो ठाउँमा। किनभनेदेखि यो भनेको करोडौँको माल हो। यो पाखैभरि भित्तैभरि यो हाम्रो गाउँतिर हो भने त्यो खरबारी जस्तो रहेछ यतातिर पुरै सब यो के भन्छ सुनपाती धुप मात्रै छ। अब हेर्नु त यो तलतिर नटिप्नु भनेर पनि लेखेको छ, त्यही भएर हामी चाहिँ नटिप्ने, किनभने यो टिपेर अरूले कानुन विपरीत चाहिँ हामी कुनै पनि काम गर्दैनौँ, नियम विपरीत। त्यही भएर चाहिँ अब यो ठाउँमा चाहिँ यो चिजलाई चाहिँ अलिकति बजारीकरण गर्नु पर्यो। यो चिज चाहिँ कुहिसकेको छ है। अब हेर्नु त पुरै सुकिसकेको छ, हेर्नु त बुढी, सुकेर पनि भित्र सब गइसकेको छ।
यो चाहिँ यस्तो हो, नटिप्नु भन्नुको कारण चाहिँ यस्तो होला कि यो अलिकति पातलिँदैछ नि त,
होइन
जङ्गलभरि हुन्छ नि त पहिला।
होइन, यो पातलिँदै भए पनि यसको यो पत्ता पत्ताहरू त झरेर जाने हो नि त, त्यो हिसाबले टिप्नु पर्यो नि त होइन।
अब टिपेपछि यो पत्ता पत्ता टिप्ने हुँदैन।
जरै उखाल्नु पो भएन त।
अब हामीले किन्दा पनि यो हाँगा सबै हाँगै हाँगै किन्नुपर्छ।
होइन, त्यसरी गर्नु पर्यो भन्नु खोजेको। यो वेस्टेज हुनु भनेको त कति पैसा यहाँ वेस्ट भइरहेछ नि त।
अलिकति चाहिँ के भन्छ मेहनत लगाएर टिप्नुपर्ने भयो।
यो चाहिँ सबै सम्पत्ति हो, यो पाखा होइन, यो चाहिँ एकदम सम्पत्ति हो। अनि यो ठाउँलाई चाहिँ अझ यहाँको बजारीकरण पनि राम्रो गर्नु पर्यो। अब यहाँको धुपहरू चाहिँ तलतिर सोलु सल्लेरीसम्म मात्रै भन्दा पनि तल खोटाङको बजारहरूसम्म पनि मजाले पाउनु पर्यो। अनि त्यसपछि चाहिँ यहाँको बेच्ने हुन्छ नि स्थानीयलाई पनि फाइदा, हामीहरूलाई पनि धुप नभएर गाह्रो परिरहेको स्थितिमा हामीलाई पनि धुप पाइने, यो सबै कुरा हुन्छ। यो अब यस्ता कुराहरू यो घुम्न आएकोलाई गरेर त के गर्नु होइन, तर मलाई चाहिँ त्यस्तो लागेको हो। म फेरि सबै कुरा नजानी बोलेको पनि हुन सक्छु फेरि यो विषयमा, माफ पाऊँ त्यसको लागि। मैले यदि गल्ती बोलिहालेँ भने चाहिँ यसको लागि चाहिँ म क्षमा पनि माग्न चाहन्छु होइन। अब मान्छे हो, बोल्दै जाँदा कहिलेकाहीँ गल्तीहरू मिस्टेकहरू हुँदै जान्छन्। त्यही हो गाइस, सुनपातीको पाखा भन्दा पनि हुने रहेछ पिके पिकलाई चाहिँ, किनभने मलाई चाहिँ त्यस्तो पनि लाग्यो सुनपाती सुनपाती।
पुरा मिलेर बसेको परसम्म।
अझ यो पारीतिर पनि त्यस्तै होला, सुनपाती पुरै सुनपाती, यो पाखै सुनपाती। अनि सनराइजको पुरै बाल्कोनी नै भन्दा हुन्छ, सनराइज हेर्नलाई बाल्कोनी, हामीले त बारदालीमा निस्के जस्तो रहेछ यो ठाउँ फेरि। त्यही भएर चाहिँ एकदम राम्रो लाग्यो। अब यति भन्दै गर्दाखेरि अब बुढी भिडियोलाई पनि धेरै लामो भइसक्यो, इन्ड गर्नुपर्ने हुन्छ। मेरो चाहिँ भिडियो, मेरो बुढीको भिडियो तल इन्ड हुन्छ भने मेरो भिडियो चाहिँ अब म यहाँभन्दा धेरै चाहिँ भिडियोहरू बनाउँदिनँ। त्यसैले अहिलेसम्म तपाईँहरूले हेरिदिनु भएको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला होइन। मन पऱ्यो भने सेयर पनि गरिदिनु होला, मन परेमा फेरि अर्को भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। आशा छ यो सबै कामहरू तपाईँहरूले गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको अहिलेसम्मको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु र बाँकी भिडियो बनाएँ भने मैले चाहिँ त्यो दोस्रो दिनको लागि मैले बनाउने छु भन्दै आजको दिन चाहिँ बुढी कस्तो लाग्यो ल भन्नुहोस् छोटकरीमा, अनि बिदा लिउँ।
मलाई एकदम रमाइलो लाग्यो, अनएक्सपेक्टेड रमाइलो गरियो।
हो ल ठिक छ।
त्यही हो, अब धेरै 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 रमाइलो भयो। अब त्यो धेरै भएको भएर अलिक एक्सप्लोर हुन सक्दैन कि।
धेरै पनि फेरि रमाइलो त गर्ने, तर धेरै एक्साइटेड त एक्साइटेड हुनुपर्छ। धेरै एक्साइटेड भयो भने पनि गाह्रो हुन्छ। यस्तो ठाउँ धेरै ठाउँ घुम्नु पनि पर्छ बुढाबुढी। यति भन्दै आजको दिनलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सबैको दिन शुभ रहोस्। हस् त, जय नेपाल होइन त, हस् त, जय नेपाल।
जय नेपाल।